ऋषिकेशमा रहेको यो चाहिँ एउटा अर्को ठुलो ब्रिज रहेको छ यहाँ। यसलाई चाहिँ रामझुला भनिन्छ। पहिला चाहिँ यो रामको चाहिँ एउटा तपोभूमि रहेको छ भन्ने मान्यता रहिआएको छ। र यहाँ चाहिँ हामी देख्न सक्छौँ, तीर्थनाथ ऋषिकेश आगमन पर आपका हार्दिक स्वागत है। उत्तराखण्ड सरकार एवं जेजे इंडिया देवभूमि आगमन पर आपका हार्दिक स्वागत करते हैं। मतलब देवभूमि में हम सबको स्वागत करते हैं लेखना है। इसको मतलब यहाँ से सबैलाई हामी स्वागत गर्छौँ एकदम भन्ने कुरो रहेको छ। यो झुला हामी देख्न सक्छौँ, एकदमै कति झकाउ पनि रहेको छ। हामी साँझ पख यस देवभूमिमा छौँ, तपोभूमिमा भन्ने गरिन्छ। पहिले ऋषि मुनिहरूले तपस्या गरेको ठाउँ रहेको छ यो। र यहाँ चाहिँ विभिन्न क्षेत्रका मानिसहरू आफ्नो बिदाको समय अथवा एउटा जुन आफ्नो एउटा भ्याकेसनमा विभिन्न देश तथा विदेशबाट विभिन्न पर्यटकहरू यहाँको सौन्दर्य तथा यहाँको देवभूमिको अवलोकन गर्न आउँछन्। हामीहरू देख्न सक्छौँ त्यहाँ आरती पनि हुनेछ। यहाँबाट नजिकैको स्थानमा हामी देख्न सक्छौँ निकै नै झकाउ रहेको छ। यो एउटा आफ्नै यसको छुट्टै किसिमको विशेषता पनि रहेको छ यहाँ। धेरै नै रमाइलो रहेको छ यो क्षेत्र। साँच्चै नै एक हिसाबले भन्नुपर्दा यो ठाउँ चाहिँ एकदमै उद्गम स्थल रहेको छ, जो मानिसहरू आफ्नो एउटा कार्यव्यस्तता तथा विभिन्न किसिमका काम कारबाहीको थकाइ मेट्नको लागि अथवा आफ्नो भ्याकेसन टाइमलाई सदुपयोग गर्नको लागि यहाँ आएर एउटा छुट्टै किसिमको आनन्द लिएर यस तपोभूमिमा अवलोकन गरी अथवा आफ्नो समयलाई चाहिँ एउटा चाहिँ उचित किसिमले स्पेन्ड गर्दछन् यहाँ। र यहाँ नजिकै चिदानन्द गुरुको आश्रम पनि रहेको छ, जहाँ चाहिँ हाम्रा इन्डियाका अहिलेको PM Narendra मोदीले शिक्षा लिएका गुरुको आश्रम पनि रहेको छ। यहाँ नजिकै हामी देख्न सक्छौँ, अलिक पर रहेको छ त्यो। अहिले हामी झुला परिसरमा रहेका छौँ। यो निकै नै लामो रहेको हुनाले हामीले यहाँबाट चाहिँ सबै चिज अहिले देखाउन सक्दैनौँ, तैपनि सकेसम्म हामी देखाउने कोसिस गरिरहेका छौँ। यो चाहिँ यहाँको तलको चाहिँ उयो सेम लक्ष्मण झुला हुँदै बग्दै आएको नदी, जुन बद्री केदारबाट चाहिँ बग्दै आएको नदी छ, त्यही नदीको चाहिँ हामी तल्लो स्थानमा रहेका छौँ। माथिल्लो उसलाई चाहिँ लक्ष्मण झुला भनिन्छ भने यसलाई राम झुला भनिन्छ। मतलब राम र लक्ष्मणको चाहिँ आफ्नो तपोभूमि जुन रहेको थियो त्यो चाहिँ हामी यहाँ देख्न सक्छौँ। र छर्लङ्ग रूपमा प्रमाणित पनि भएको छ कि रामको तपोभूमि र रामले तपस्या गर्ने तपोभूमि र लक्ष्मणले तपस्या गर्ने तपोभूमि ठाउँमा बनेको राम झुला तथा लक्ष्मण झुला एकदमै पवित्र तीर्थस्थलको रूपमा पनि रहेका छन्। सबसे पहिला बद्री केदार जानुभन्दा पहिले मानिसहरू सर्वप्रथम हरिद्वारको दर्शन गर्छन्, त्यसपछि ऋषिकेश, त्यसपछि बद्री केदारको दर्शन गर्ने गर्दछन्। र यो चाहिँ एक किसिमले हाम्रो हिन्दू परम्परा अनुसार एउटा विश्वासको आधारमा चाहिँ मानिसहरू नेपालबाट चाहिँ यहाँ एउटा बुढेसकाल लगाएपछि, रिटायर्ड लाइफ भएपछि धर्म कर्म तीर्थयात्रा भनेर आउने गर्दछन् भने यहाँका विभिन्न यही देशका स्वदेशी तथा विदेशी पर्यटकहरू यहाँको मनोरम दृश्य र यहाँको चाहिँ एक किसिमको वातावरण, प्रकृतिले दिएको एउटा जुन एउटा नेचुरल ब्युटी, सिनिक ब्युटी पनि गरेर बस्छन् मानिसहरू। हामी देख्न सक्छौँ अब यो रामझुलाको चाहिँ विभिन्न किसिमको मन्दिरहरू पनि रहेका छन् झुलाको चाहिँ पारिपट्टि। र अन्तिममा म के भन्न चाहन्छु भने वास्तवमै भन्नुपर्दा ऋषिकेशमा रहेको यो एउटा तपोभूमि, जुन ऋषिकेश तपोभूमि छ, यो चाहिँ एउटा उदाहरणीय पनि रहेको छ भन्न चाहन्छु। विभिन्न किसिमका हिन्दू धर्मावलम्बीहरूको तथा विभिन्न किसिमका अरू धर्मका मानिसहरू पनि यहाँ आएर एक किसिमले आनन्दित लिने गरेको हुनाले यसलाई हामीले एकदम चाहिँ राम्रो रूपमा अथवा एउटा धार्मिक रूपमा पनि लिन सक्छौँ। हामी देख्न सक्छौँ यहाँ विभिन्न किसिमका मन्दिरहरू, यहाँ नजिकै यहाँ आरती हुने गर्दछ। र यो ऋषिकेशको गङ्गा नदी।